कोरोना भाइरसका बारेमा अमेरिका र चीनबीच कूटनीतिक रूपमा भइरहेको आरोप प्रत्यारोपलाई विश्वमै महत्त्वको साथ हेर्ने गरिएको छ। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनलाई चीनको इसारामा चलेको आरोप लगाएको र विश्व स्वास्थ्य संगठनलाई उपलब्ध गराउँदै आएको सहयोग रोक्ने बारे विचार गरिरहेको अभिव्यक्ति दिए। उनको यो अभिव्यक्तिको विश्वमै चर्चा भयो। तर कोरोना भाइरसको कारण विश्वमा कूटनीतिक तनावको यो मात्र एउटा उदाहरण भने होइन। चीनमाथि कोरोना भाइरसका बिरामीको संख्या लुकाएको आरोप पनि लाग्दै आएको छ। यद्यपि कोरोना भाइरससँग जोडिएको हरेक कूटनीतिक सङ्घर्षको सम्बन्ध भने चीनसँग मात्र सम्बन्धित भने छैन। लन्डन स्कुल अफ इकोनोमिक्सका इन्स्टिट्युट अफ ग्लोबल अफेयर्सकी सोफिया गस्टनले यो महामारीलाई साझा चुनौती मानेर आपसमा सहयोग हुनेछ भन्ने अपेक्षा तमाम मुलुकले गरेका थिए। तर तमाम मुलुक आफ्नो निजी हितलाई महत्त्व दिइरहेका छन्, सहयोगको साटो एक अर्कासँग कोड गरिरहेका छन्। स्पेन कोरोना भाइरसबाट नराम्ररी प्रभावित देशमध्ये एक हो। खास गरी स्पेनका ती क्षेत्रमा जहाँ कोरोना संक्रमणका धेरै मामिला प्रकाशनमा आएको छ, त्यहाँ स्पेनलाई मेडिकल संसाधन र उपकरणहरूको अति आवश्यक छ। तर स्पेनलाई आवश्यक यी मेडिकल संसाधन जुटाउने प्रयासमा टर्की सरकारसँगको खराब सम्बन्ध अवरोध बन्यो। परिणामस्वरूप स्पेनका ती हेल्थ ट्रस्टले खरिद गरेका सयौं थान भेन्टिलेटर ल्याउँदै गरेको जहाज टर्की सरकारले आफ्नो कब्जामा लियो। स्पेनका मिडियाले त्यहाँको सरकारलाई उद्धृत गर्दै टर्कीको उक्त कार्यलाई चोरीको संज्ञा दिए। लगभग एक हप्तासम्मको तनावपछि आखिर आफ्नो मेडिकल उपकरण लादिएका जहाजलाई स्पेनले टर्कीको कब्जाबाट मुक्त गर्न सफल पायो। तर यो घटना कोरोना भाइरसले कसरी विश्वका तमाम भागमा कूटनीतिक तनावलाई जन्म दिइरहेको छ भन्ने सन्दर्भमा एउटा उदाहरण बनेर स्थापित भयो। यो कुराको एउटा उदाहरणको रूपमा युरोपेली राष्ट्रबीच देखिएको फाटो प्रकाशनमा आएको छ। जब इटालीमा कोरोना संक्रमणका मामिला तीव्र रूपमा बढ्न थाल्यो, इटालीले छिमेकी मुलुकहरूलाई मेडिकल संसाधन उपलब्ध गराउन अपिल गरेको थियो। तर उसका दुई ठूला छिमेकी जर्मनी र फ्रान्सले आफ्नो मुलुकबाट त्यस्ता उत्पादन निर्यातमा रोक लगाइदिए। युरोपेली युनियनको मुख्यालय ब्रसेल्समा इटालीका राजदूत मरिजियो मसारीले पोलिटिको नामक वेबसाइटमा लेखे, निश्चित रूपमा यो युरोपेली एकताका लागि शुभ संकेत होइन। इटालीवासी जर्मनीको एउटा अर्को करतुतबाट पनि स्तब्ध भए। कोरोना भाइरसको महामारीबाट सबैभन्दा बढी प्रभावित मुलुकलाई चन्दा उठाएर सहयोगको लागि एउटा कोष बनाउन प्रस्ताव आयो, तर जर्मनीले त्यो प्रस्तावको विरोध गर्यो। जर्मनीका अतिरिक्त नेदरल्यान्ड, अस्ट्रिया र फिनल्यान्डले पनि कोरोना प्रभावित देशलाई सहयोगको लागि कोष खडा गर्ने प्रस्तावको खुलेर विरोध गरे, जबकि Spain, France, Belgium, Ireland, Portugal, Luxembourg लगायतका मुलुकले उक्त प्रस्तावको समर्थन गरे। चीनको मास्क कूटनीति बुझ्नका लागि पनि इटाली एउटा उदाहरण मान्न सकिन्छ। आफ्नो मुलुकमा कोरोना भाइरसको प्रकोप नियन्त्रणमा आएपछि चीनले कैयौं मुलुकलाई प्रकोप नियन्त्रणका लागि आवश्यक संसाधन सहयोग गर्दै आएको छ। चीनले रुसलाई पनि यस्तो सहयोग उपलब्ध गराएको छ। यसैगरी इटालीलाई चीनले मेडिकल उपकरण र टेस्टिङ किट उपलब्ध गरायो। साथै चीनले चिकित्सकको एक टोलीलाई इटाली पठायो, जसलाई इटालीमा हिरोका रूपमा हेरिएको छ। इटालीको सामाजिक सञ्जालमा स्थानीय भाषामा धन्यवाद चीन भन्ने सन्देशसहितको ह्यासट्याग लामो समयसम्म ट्रेन्डिङमा रह्यो। कूटनीतिक तथा अन्तर्राष्ट्रिय विकासका मुद्दाहरूसँग सम्बन्धित सेवा दिने लन्डन स्थित फेक्सटेकम नामक कन्सल्टेन्सी कम्पनीका कार्यकारी निर्देशक गेसु एन्टानियो बयसका अनुसार अमेरिका तर्फबाट रिक्त हुँदै गएको कूटनीतिक स्थानलाई यो वैश्विक सङ्कटमा पूर्ति गर्नका लागि चीनले धूर्त प्रयास गरिरहेको छ। सन् 2016मा डोनाल्ड ट्रम्पले अमेरिकाको सत्तामा आएदेखि नै अमेरिका फर्स्ट नीति अख्तियार गरेका छन्। अमेरिकाको छवि नै कसैका लागि साथ सहयोग नगर्ने खालको देखिन्छ। चीनसँगको तनावका अतिरिक्त ट्रम्प सरकारले पुरानो सहयोगी जर्मनीलाई त्यति बेला निराश तुल्यायो, जब एक जर्मन औषधि कम्पनीले कोरोना भाइरसको खोप निर्माणको विशेष अधिकार हासिल गर्ने कोसिस गरेको थियो। हालैका दिनमा अमेरिकी राष्ट्रपतिले भारतलाई पनि मलेरियाको औषधि निर्यातमा लागेको प्रतिबन्ध नहटाए अमेरिकाले पनि जवाफी कदम चाल्ने चेतावनी दिए। उक्त औषधि कोरोना संक्रमण विरुद्धको उपचारमा प्रयोग गर्न परीक्षण भइरहेको छ। यो वैश्विक महामारीको समयमा अमेरिकाले एक कूटनीतिक महाशक्तिका रूपमा दखल दिएको छैन। त्यसैका कारण पनि विश्व कूटनीतिमा अमेरिकाले खाली गर्दै आएको स्थानलाई चीनले भर्ने मौका पाएको छ। तर चीनको मास कूटनीतिको बाटो त्यति सहज भने छैन। यसको एउटा उदाहरणको रूपमा ब्राजिललाई लिन सकिन्छ। विश्वका अधिकांश मुलुक यो भाइरसको प्रकोपलाई सही समयमा सही रूपमा रोक्न चीन असफल भएको मान्छन्। त्यसैका कारण कैयौं मुलुक चीनसँग असन्तुष्ट रहेको सोफिया बताउँछिन्। सोफिया भन्छन्, जुन समय चीनमा कोरोनाको तथ्याङ्क प्रश्नचिन्ह खडा भएको छ, त्यही समय चीनको प्रचारतन्त्र आफ्नो देशको छवि राम्रो बनाउने अभियानमा थियो। चीनमा कोरोना संक्रमणको वास्तविक आँकडा प्रकाशमा आउन थालेपछि भने चीनप्रति असन्तुष्टि बढ्दै जानेछ।
कोरोना भाइरसको सामना गर्न चीनको तौर तरिकामाथि ब्राजिलले पनि प्रश्न उठाएको छ। यो महामारी फैलन थालेपछि चीन र ब्राजिल बीच कैयौं पटक आरोप प्रत्यारोप भएको छ। ब्राजिलका राष्ट्रपति निकट सहयोगी र चीनका कूटनीतिक अधिकारी बीच सामाजिक सञ्जालमा समेत कैयौं पटक एक अर्कामाथि आरोप प्रत्यारोप भएको थियो। हालै ब्राजिलका शिक्षा मन्त्री अब्राहम विन्ट्रबले एक ट्वीट गरे। चीनका अधिकारीहरूले उनको ट्वीटलाई नसलवादी संज्ञा दिए। ब्राजिल स्थित चिनिया दूतावासले ट्वीट गर्दै जवाब दियो, यस्तो भनाइ आपत्तिजनक र निन्दनीय छ, किनकि यसमा नसलवादी सोच देखिन्छ। चीन ब्राजिलको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। ब्राजिलको 80% सोया चीनले खरिद गर्दै आएको छ, जबकि ब्राजिलका अधिकारीहरू चीनसँग भेन्टिलेटर र अन्य स्वास्थ्य उपकरण हासिल गर्न पहल गरिरहेका थिए। यसै समयमा शिक्षा मन्त्री अब्राहमको ट्वीट आयो र दुई मुलुकबीच तनाव थप बढ्यो। बायस भन्छन्, यस्तो उदाहरणले नै आज कूटनीतिक प्रयासहरू विश्वमा पहिलेको तुलनामा अधिक आवश्यक भएको महसुस गराउँछ। सबै देशले आपसी संवादका माध्यमबाट एक अर्काप्रतिको भय र अविश्वासलाई समाप्त गर्नुपर्छ। तर पहिलेदेखि नै चल्दै आएको कूटनीतिक सङ्घर्षलाई कोरोना भाइरसको प्रकोपले आगोमा घिउ थपे जस्तै गरिदियो, जस्तो कि ल्याटिन अमेरिकी देश कोलम्बिया र भेनेजुएला बीच पनि तनाव देखियो। कोलम्बिया सरकारले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको सरकारलाई मान्यता दिएको छैन। भेनेजुएलाबाट भागेर कोलम्बिया जाने गरेका प्रवासीको ठूलो चापलाई लिएर पनि तनाव बढ्दै गएको छ। यी दुई छिमेकी मुलुकबीच आरोप प्रत्यारोपको पछिल्लो श्रृङ्खला त्यति बेला प्रकाशमा आयो जब भेनेजुएलाका राष्ट्रपति मदुरोले कोलम्बियाका समकक्षी इभान ड्युकलाई कोरोना संक्रमणको परीक्षण मेसिन दिने प्रस्ताव गरे। त्यति बेला कोलम्बियामा यस्तो परीक्षण गर्ने एउटा मात्र मेसिन रहे पनि त्यो बिग्रिएको समाचार प्रकाशनमा आएको थियो। भेनेजुएलाको प्रस्तावमा कोलम्बियाले कुनै प्रतिक्रिया जनाएन। यसबाट भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेज निकै असन्तुष्ट भइन्। उनले ट्वीट गरिन्, इभान ड्युकको सरकारले दुईवटा परीक्षण मेसिन दिने राष्ट्रपति मदुरोको प्रस्तावलाई अस्वीकार गरेको छ। यो कोलम्बियाको राष्ट्रपतिको त्यस्तो व्यवहारको उदाहरण हो जसले कोलम्बियाको जनताको जीवन र स्वास्थ्यप्रति कुनै महत्त्व नरहेको प्रश्न पार्दछ। 7 अप्रिलमा एउटा रेडियो च्यानललाई दिएको अन्तर्वार्तामा कोलम्बियाका राष्ट्रपति इभानले भने, भेनेजुएलाले हामीलाई दिन लागेको मेसिन हामीसँग यहाँ उपलब्ध केमिकल र संसाधनसँग मेल खाँदैन थियो। मध्यपूर्वमा पनि कतार र इजिप्ट बीच कतारमा फँसेका इजिप्टका नागरिकहरूको भविष्यलाई लिएर विवाद देखिन्छ। कतारमा अहिले मध्यपूर्वका देशका कोरोना संक्रमितको संख्या बढी छ। कतारमा अधिकारीहरूले अल जजिरा टेलिभिजनलाई जनाएअनुसार कतारले आफ्नो मुलुकमा रहेका इजिप्टका नागरिकहरूलाई विशेष विमानबाट इजिप्टमा लगिदिने आफूहरूको प्रस्तावलाई इजिप्ट सरकारले अस्वीकार गरिदिएको छ। इजिप्ट त्यो अरब मुलुकमध्ये एक हो जसले सन् 2017 पछि कतारसँगको सबै कूटनीतिक सम्बन्ध तोडेको छ। ती अरब मुलुकहरूको कतारमाथि आतंकवादी संगठनलाई समर्थन जनाएको आरोप लगाएका छन्। विश्वका विभिन्न मुलुकहरूबीच मास्क र लकडाउनका अतिरिक्त बहसमा अन्य मुद्दा पनि छन्। 18 मार्चमा युरोपेली युनियनको एक रिपोर्ट मिडियामा चुहिएको थियो। रुसको प्रभावमा सञ्चालित मिडिया संस्थानले कोरोना भाइरसका सम्बन्धमा पश्चिमी देशको छवि बिगार्ने अभियान चलाएको उक्त रिपोर्टमा उल्लेख थियो। रुस सरकारका प्रवक्ताले उक्त आरोप निराधार भएको बताए। कैयौं मुलुकबीच टकराव बढेको भए पनि केही मुलुकबीच महामारीका क्रममा आपसी सामञ्जस्य बढेको उदाहरण पनि देखिएको छ। ओभरसिज डेभलपमेन्ट इन्स्टिट्युट नामक थिङ्क ट्याङ्कका अनुसन्धानकर्ता अनालिसा प्रिजन भन्छन्, यो महामारीका समयमा विश्वहरूबीच आपसी सहयोगको नयाँ अवसर पनि देखिएको छ। यो सङ्कटले विकसित देश मात्र सधैँभरि सही हुँदैनन् र हरेक मुद्दामा उनीहरू नै विशेषज्ञ हुँदैनन् भन्ने देखाएको उनको भनाइ छ। जसरी चीनले यो भाइरसको प्रकोपलाई रोक्नका लागि आफ्नो अनुभवबाट इटालीको सहयोग गर्यो, यो पनि एउटा गतिलो उदाहरण हो, उनले भनिन्। तर सोफिया भने विश्वमा तमाम मुलुकले यो महामारीको सामना गर्नका लागि अझ बढी सहयोग र सहकार्य गर्नुपर्ने औल्याउँछिन्। अहिलेसम्म देशहरू आपसी सहयोग बढाउने अवसर गुमाइरहेका छन्। खास गरी पश्चिमा मुलुकहरूमा राष्ट्रवाद र जनवादी आन्दोलनको दबावमा यस्तो भइरहेको छ, उनले भनिन्। जबकि यो समय सहयोगको शक्ति प्रदर्शन गर्ने हो, तर यसको साटो पहिलादेखि नै तनावको शिकार भएकाहरू सम्बन्ध अझ बिगार्न अग्रसर हुने नीति बनाइएको छ।